मैले कम्पनी रन गर्दाखेरि अनि 12मा मैले प्रदीप मिडियाहरू सुरु गराएको थिएँ। अनि त्यो हिसाबले अहिले 12-15 वर्ष हुँदै गर्दाखेरि एक्सपोनेन्सियल ग्रोथ देखेको छु। तर जति हुनु पनि त्यति भएको छैन। अब 60 वर्षको इतिहासमा हामीले 15-20 वर्ष या 10-15 वर्ष चाहिँ हामीहरूले युटिलाइज गऱ्यौँ होला, तर धेरै चिज हामीले वेस्ट गऱ्यौँ। पोस्ट प्रोडक्सनमा अलिकति प्रब्लम छ जस्तो लाग्छ, साउन्ड डिजाइनिङमा प्रब्लम छ होइन, एसएफएक्स फोलीहरूमा अलिकति पोस्टमा चाहिँ हामीले इन्भेस्ट गर्न सकेका छैन, जस्तो लाइसेन्स सफ्टवेयरहरू छैन, डल्बीमा हामीहरू लाइसेन्समा काम गरिरहेको छैन, एटमोस थिएटर इन्फ्रास्ट्रक्चर्सहरू छैन होइन। अनि टार्गेटेड अडियन्स एकतिर फिल्म एउटा टाइपको बनेको छ, अनि त्यो टार्गेटेड अडियन्समा हामीहरू रिच आउट गर्न सकिरहेको छैनौँ, टिपिकल मिडियमबाट मात्रै हामीहरू प्रमोसनमा गरिरहेको छौँ। जब डिस्क्रिप्सन पनि प्रब्लम छ, प्रड्युसरको जब डिस्क्रिप्सन क्लियर छैन, डिरेक्टरको रोल क्लियर छैन, या भनौँ वर्किङ कन्डिसन आइडल छैन होइन। अनि अब हामीहरू सेटमा काम गर्दैनौँ, हामीहरू लाइटिङ कन्डिसन्सहरू हाम्रो कन्ट्रोलमा हुँदैन, हाम्रो पर्मिटहरूको प्रब्लम छ। बुवा आमा प्रड्युसर, छोराछोरी डाइरेक्टर, अनि त्यस आर्टिस्ट डाइरेक्टर, यस्तो यस्तो हुन्छ नि होइन। कर्पोरेट कल्चर भयो भनेदेखि चाहिँ वर्किङ कन्डिसनको कुरा हुनुहुन्छ होला, प्रपर वर्क फ्लो हुन्छ होला होइन, अनि त्यसपछि डिमान्ड सप्लाई के छ त्यसमा स्टडी हुन्छ होला। मेरो अहिलेको एफर्ट भनेको चाहिँ फिल्म इन्डस्ट्रीलाई चाहिँ ग्लोबल प्रस्पेक्टमा लानुपर्छ जस्तो लाग्छ। अनि त्यही भएर मैले कमर्सियल फ्याक्टरलाई चाहिँ छोडेर फिल्मलाई फाइदा होस् होइन। भोलिको दिनमा मैले कुनै सेक्रिफाइस गरिरहेको छु, पैसा या अरू चिजहरू मैले राम्रो राम्रो गीतहरू आउँछ, तर त्यो चिजहरूलाई सेक्रिफाइस गरिरहेको छु। कालीकोट, जुम्ला, सुदूरपश्चिमको कुरा गरौँ, पूर्वको कुरा गरौँ होइन, जति पनि पहाडी भेग छ त्यहाँनिर खासै धेरै स्क्रिन छैन, अनि मान्छे चाहिँ धाएर एक दिन दुई दिन धाएर फिल्म हेर्न आउने भन्ने पोसिबिलिटी कम छ। विदेशमा गएर या कुनै पनि प्लेटफर्ममा गएर म चाहिँ नेपाली फिल्मको एक्टर हो भन्दाखेरि ए नेपालमा पनि फिल्म बन्छ भन्ने फर्स्ट क्वेसन आउँछ होइन। भनेपछि पहिला फिल्म इन्डस्ट्रीको आइडेन्टिटी बनाऊँ, त्यसपछिबाट बल्ल अब अनि हामी as a actor as a मेकरको identity हुन्छ। यसमा चाहिँ सबैको साथ चाहिन्छ।
नमस्ते आदरणीय दर्शकवृन्द, म धनेन्द्र रसाइली भेटघाट चौतारीमा फेरि पनि स्वागत गर्न चाहेँ। आजको बसाइमा म आफ्नो सेटभन्दा अलिक पर आएको छु, कोलम्बियामा छु र आजको बसाइमा म तपाईँहरू समक्षमा एकजना सुपरस्टारसँग भेट गराउँदैछु। उहाँ हुनुहुन्छ अति नै लोकप्रिय अहिलेको हट केक प्रदीप खड्काजी हुनुहुन्छ र उहाँसँगको अन्तरङ्ग कार्यक्रम तपाईँहरू माझमा म पस्किनेछु र विशेष गरी फिल्म सम्बन्धी कुराकानी गरेर उहाँको जीवन भोगाएका अनेकौँ पाटाहरूलाई कोट्याउने कोसिस गर्नेछु। कार्यक्रममा स्वागत गर्न चाहेँ। नमस्ते प्रदीपजी, आराम हुनुहुन्छ?
नमस्ते, ठिक छ हजुर।
तपाईँसँग पहिलोचोटि यसरी बसेर गफ गर्ने अवसर जुऱ्यो, एकदम खुसी लाग्यो। कस्तो भइरहेछ यहाँको युएसको घुमाइ भनौँ न विशेष गरी?
एकदम टाइट टाइट छ। मर्निङमा फ्लाइट अनि इभिनिङ या आफ्टरनुनमा सो, अनि त्यसपछि नेक्स्ट डे फेरि ट्राभल, त्यस्तो भइरहेछ है। तर पनि मजा आइरहेछ, नयाँ नयाँ ठाउँ जान पाइरहेको छु, नयाँ नयाँ इन्डिभिजुअल्सहरूसँग भेट्न, एउटा बोन्ड क्रिएट गर्न, कनेक्सन होइन, त्यो एउटा आत्मीयता डेभलप गर्न पाइरहेको छु, रमाइलो लागिरहेछ।
तपाईँको एक्टर फिल्म हेर्ने अवसर जुऱ्यो, आज भर्खर हेरेर आयो, एकदम त्यो कति प्रायः त्यो सिनहरू दिमागमा घुमिरहेको छ कि अब केही समय अगाडि हामीले त्यो टिजर ट्रेलरहरू पनि हेरेको, अब एकदमै बवाल लाग्यो मुभी होइन।
हजुर हजुर
अब यही मुभीलाई लिएर हिँडिराख्नु भएको छ, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
हजुर। फिल्म रिलिजको बेलामा बिग्रियो होइन, त्यो अनेक केसेसहरू परेर बिग्रियो। सो अनि मलाई चाहिँ मैले जे थटले त्यो फिल्म गराएको थिएँ, किनभने एकदम एकदम एक्सटेन्सिभ सब्सटेन्सियल टाइम सेक्रिफाइस गर्नुपर्ने हुन्छ, 6 महिना 8 महिना टाइम दिनुपर्छ, अनि त्यो चिज चाहिँ जे पाइ त्यहीमा वेस्ट नहोस् भन्ने लाग्छ। अनि यो फिल्म पनि मैले एकदमै वेल थट हिसाबले सेलेक्ट गरेको आइडिया थियो कि, अनि त्यो चिज चाहिँ बिग्रियो कि भन्ने एउटा चिन्ता होइन, जे मेसेज कन्भे हुनुपर्ने भएन कि भन्ने चिन्ता। तर अब डिजिटल प्लेटफर्ममा आए पछाडि मेबी अडियन्सले हेर्नुहुन्छ होला, कमर्सियली चाहिँ प्रब्लम भयो मेकर्सहरूलाई। हाम्रो थट थियो यसलाई फ्रेन्चाइजमा लाने, त्यो अब मेबी युट्युबको फिडब्याक पछाडि हुन्छ कि होइन। अहिले चाहिँ जस्ट फिडब्याक लिने र एज मच एज पोसिबल अडियन्ससँग रिच आउट गर्ने फेजमै पुगेको छौँ।
राम्रो। अब यसरी अब फिल्म लिएर घुमी पनि राख्नु भएको छ, अब दर्शक माझ बसेर हेरि पनि राख्नु भएको छ होइन। अब तपाईँको प्रेम गीतदेखि अहिलेसम्म यो एक्टरसम्म आउँदाखेरि आफूलाई कसरी मजबुत बनाइराख्नु भएको छ?
म त एकदम simply hope for the best, prepare for the worst भन्ने माइन्डसेटमा हिँड्छु होइन। हाम्रो कन्ट्रोलमा सबै चिज छैन जस्तो लाग्छ।
आफूले त आफ्नो तर्फबाट बेस्ट गर्ने हो, अनि जे कुरामा इन्ट्रेस्ट छ त्यसमा चाहिँ फुल्ली डिभोटेड भएर काम गर्ने। बाँकी चाहिँ अब हाम्रो कन्ट्रोलमा नभएको चिजमा खासै म टाउको दुखाउँदिनँ। अनि त्यही क्रममा अहिले अब प्रेमगीतदेखि यो फेजमा आइपुग्दाखेरिसम्म इच स्टेपमा चाहिँ के नयाँ गर्न सक्छु, के बेटर गर्न सक्छु होइन, मैले लास्ट टाइमभन्दा यसमा के चिज सुधार्नु पर्ने छ भन्ने कन्सिस्टेन्टली त्यही एफर्ट लगाएर हिँडिरहेको हो होइन। प्रेमगीत 1देखि प्रेमगीत 3सम्म आइपुग्दाखेरिसम्म लिलिबिली रोज लभ स्टेसनहरू गर्दै गर्दाखेरि चाहिँ एउटा हिसाबको बुझाइ थियो। त्यो प्रेमगीत 3 पछाडि प्रकाश पुजार सार्की गर्दाखेरिको अर्को खालको बुझाइ छ फिल्म मेकिङको। भोलिको दिनमा अब अझै जति एक्सपोजर हुँदै जान्छ, जति फिल्म लिट्रेसी भनौँ या फिल्मलाई बुझ्दै जान्छु, त्यही अनुसारले अपडेट, अपग्रेड या भनौँ चेन्ज हुँदै जान्छु होला।
हजुर, मलाई एउटा कुरा सोध्नु मन लाग्यो। तपाईँ त फिल्म अब मेकिङको अब सुरुवातदेखि अन्तिमसम्म बसेर आउनुहुन्छ होइन, अब यो यही फिल्मको यसमा सन्दर्भमा तपाईँले आफ्नै फिल्म अब धेरैचोटि हेर्नुभयो नि त, हलमा दर्शकहरूसँग बसेर अब अगाडि त्यो काम गर्दा पनि हेर्नुभयो होला, कतिको आत्मसन्तुष्टि मिलिरहेको छ जुन हिजो टेबलमा बसेर वर्कआउट गर्दा र आज दर्शकमा झ्याप्प बसेर हेर्दाखेरि?
हजुर, हो हो। यस्तो हुन्छ, सेटिस्फाइड भनेर एकदम 100% अचिभ भयो, अटेन भयो भन्ने जस्तो चाहिँ लाग्दैन। तर मेन जिस्ट पनि कन्भे भएन कि, मेसेज पनि कन्भे भएन कि भन्ने डर हो। तर रिभ्यू बुझ्दा, फिल्म सो पछाडि कुराकानी गर्दाखेरि चाहिँ होइन मेसेज चाहिँ कन्भे भएको छ, तर अब त्यसमा इम्प्रुभ गर्ने पार्ट चाहिँ डेफिनेटली रहन्छ भन्ने जस्तो खालको फिडब्याक चाहिँ पाइरहेको छ।
अब मेकिङमा अब हामी सिमिलर एक हिसाबले हेर्ने हो भने त फिल्मको भाषा फरक भए पनि मेकिङको सबै एउटै त हुन्छ होइन। तपाईँलाई अहिले अब विगत हाम्रो अघि तपाईँले कुरा पनि निकाल्नुभयो, अब लगभग 50-60 वर्षको हाम्रो फिल्मको एउटा एज छ, अब अहिलेसम्म कति चाहिँ ग्रो भयो जस्तो लाग्छ?
हिस्ट्री छ। इनिसियल्ली चाहिँ राम्रै पिकअप लियो जस्तो लाग्छ। अब चलचित्र संस्थान भनेर पनि थियो होइन, नेपाल फिल्म कर्पोरेसन भनेर सायद बालाजुमा थियो, सेटहरू थियो, त्यहाँबाट फिल्महरू बनिरहेको थियो। त्यो इनिसियल फेजको लागि त्यो राम्रो अचिभमेन्ट थियो। बिचमा गएर अब होल देशको नै ग्रोथ डेभलपमेन्ट चाहिँ एउटा स्ट्याग्नेसन जस्तो भयो होइन, कुनै पनि सेक्टरले फ्लरिस गर्न पाएन। त्यो बेलामा फिल्म इन्डस्ट्री त झन् लिस्ट प्रायोरिटीमा पऱ्यो होला, किनभने इन्टरटेनमेन्ट भनेको चाहिँ आधारभूत चिज हो भनेरै लिइँदैन, बेसिक एम्युनिटिजमै पर्दैन। तर कोभिड आएमा आउँदाखेरि चाहिँ सायद इन्टरटेनमेन्ट सेक्टरले नै होला मान्छेलाई मोटिभेट गरेको, एनर्जाइज गराएर राखेको। जब हामी थुनिएका थियौँ भनेपछि सायद इन्टरटेनमेन्ट पनि हामी ह्युमन बिङको बेसिक निड्समै पर्छ कि होइन, घाँस बाँस कपास मात्रै नभएर सायद अब। अनि यो पछिको लास्ट डेकेडमा चाहिँ एकदमै राम्रो ग्रोथ भएको छ जस्तो लाग्छ, किनभने म personally more than a decade होइन, 12-15 वर्ष हुन लाग्यो फिल्ममा इन्भल्भ भएको। मैले कम्पनी रन गर्दाखेरि 2012मा मैले प्रदीप मिडिया भनेर सुरु गराएको थिएँ। अनि त्यो हिसाबले अहिले 12-15 वर्ष हुँदै गर्दाखेरि एक्सपोनेन्सियल ग्रोथ देखेको छु। तर जति हुनु पनि त्यति भएको छैन। अब 60 वर्षको इतिहासमा हामीले 15-20 वर्ष या 10-15 वर्ष चाहिँ हामीहरूले युटिलाइज गऱ्यौँ होला, तर धेरै चिज हामीले वेस्ट गऱ्यौँ। अनि अब चाहिँ हामीहरूले एकदमै ऱ्यापिड कम्पिटिसन फेस गर्नुपर्छ। पहिला हिन्दी फिल्म मात्र प्रब्लम थियो या हिन्दी फिल्मले हामीलाई एन्करेज गरिरहेको थियो भने अब साउथ फिल्म छ, अब त इभन कस्तो कस्तो इन्डी मेकर्सहरूको फिल्म पनि ग्लोबल सिनेमामा नोटिस हुन थालिरहेको छ होइन। हलिउड फिल्मको त अब वर्ल्ड वाइड डोमिनेन्स छँदैछ। सो यस्तो प्रस्पेक्टमा चाहिँ नेपाली फिल्मले चाहिँ यदि आफूलाई keep up with the pace गर्न सकेन भनेदेखि चाहिँ गाह्रो हुन्छ। तर इक्वल्ली ग्लोबल्ली डिजिटल प्लेटफर्मलाई युज गरेर जान सक्यो भनेदेखि चाहिँ I believe हुन्छ नि, no army can withstand an idea whose time has come भन्छ क्या होइन। कुनै आइडियाको टाइम आएको छ भने आर्मीले पनि छेकेर छेकिँदैन भने नेपाली फिल्मको एउटा यस्तो आइडिया हुन पऱ्यो जसलाई कसैले पनि छेकेर छेकिनु भएन। Besides that, great people don't do different things, they do things differently भन्छ होइन। हामीले पनि सेम चिज गर्ने but in a different perspective, different way होइन। ह्युमन इमोसन्स, फिल्मको आर्टलाई चाहिँ हामीले नेपाली पर्सपेक्टिभबाट, नेपाली सोसाइटीको पर्सपेक्टिभबाट देखाउँदाखेरि maybe we can keep up with the pace.
सही हो। अब तपाईँ लगभग 10-12 वर्ष 15 वर्षको यो दौडानमा होइन, अब तपाईँले धेरै कुराहरू बुझ्नुभयो अनि तपाईँ पढे लेखेर पनि आउनुभएको छ यो फिल्डमा, बुझ्नु भएको छ। हाम्रो नेपाली फिल्ममा एउटा मेकिङको प्रोसेसमा भनौँ न, अब टेबलमा बसेदेखि अब हामीले अडियन्सले हेरुन्जेलसम्मको एउटा हामी पर्दामा देख्छौँ फिल्मको एउटा जुन प्रोसेसहरू हुन्छ। हामी नेपाली फिल्ममा चाहिँ के कुरा चाहिँ एकदमै हामीले सुधार्न नसकेको चाहिँ के छ, के लाग्छ तपाईँलाई?
टेक्नोलोजी वाइज हामीहरू अहिले धेरै अपडेटेडै छौँ जस्तो लाग्छ। क्यामेराहरू एकदम इक्वली गुड टेक्नोलोजी छ, लेन्सेसहरू, लाइटको नलेज छ, पढेर आएको डिपीहरू, पर्फर्मरहरू पनि पढेर आएको, डिरेक्सन पढेर आएको, राइटिङ पढेर आएको मान्छेहरू छ, या भनौँ पढेर आएको छ, एक्सपिरियन्स मान्छेहरू छ होइन। पोस्ट प्रोडक्सनमा अलिकति प्रब्लम छ जस्तो लाग्छ, साउन्ड डिजाइनिङमा प्रब्लम छ होइन, एसएफएक्स फोलीहरूमा अलिकति पोस्टमा चाहिँ हामीले इन्भेस्ट गर्न सकेका छैन, जस्तो लाइसेन्स सफ्टवेयरहरू छैन, डल्बीमा हामीहरू लाइसेन्समा काम गरिरहेको छैन, एटमोस थिएटर इन्फ्रास्ट्रक्चर्सहरू छैन होइन। अनि कस्तो छ भने अनि मार्केटिङमा मेजर पिएनएमा एकदमै धेरै ल्याग हुन्छौँ। टार्गेटेड अडियन्स एकतिर छ, फिल्म एउटा टाइपको बनेको छ, अनि त्यो टार्गेटेड अडियन्समा हामीहरू रिच आउट गर्न सकिरहेको छैनौँ, टिपिकल मिडियमबाट मात्रै हामीहरू प्रमोसनमा गरिरहेको छौँ होइन। अनि नेपाली फिल्म चाहिँ थिएटर गोइङ अडियन्स एकतिर छ होइन, अनि नेपाली फिल्म राम्रो छैन भनेर वर्ल्ड सिनेमाको पर्सपेक्टिभबाट हेर्ने अडियन्स अर्कोतिर छ। अनि जुन नयाँ मेकरहरूले चाहिँ एउटा वर्ल्ड सिनेमालाई सँग कम्पेयर गर्ने अडियन्सलाई फिल्म बनाउनुहुन्छ, उहाँहरूले चाहिँ त्यो अडियन्सलाई यो चाहिँ तपाईँहरूको लागि बनाएको हो है भनेर कन्भे गर्न सक्नुहुन्न होइन। यो चाहिँ अहिले कस्तो भइरहेको छ भने एउटा प्रडक्ट हुन्छ नि, जस्तै दुधको इक्जाम्पल लिउँ होइन, हामीले गाई भैँसी या कतैबाट दुध यस्तो खालको प्रडक्ट लाग्छ मलाई कि त्यो दुध थुनबाट दुध दुहिसकेपछि त्यो अब त्योभन्दा बढी प्योर कहिले पनि हुन सक्दैन, त्यो खालि कन्टामिनेट हुँदै कन्टामिनेट हुँदै कन्टामिनेट, बकेटमा आयो कन्टामिनेट, अर्कोमा लग्यो कन्टामिनेट, झन् झन् पल्युट झन् पल्युट हुँदै जान्छ होइन।
हो,
फिल्मको आइडिया कन्सिभ हुँदाखेरि चाहिँ एकदमै प्योर हुन्छ, तर त्यसलाई पेपरमा उतार्दाखेरि अलिकति डाउन हुन्छ, त्यसपछि त्यसलाई स्क्रिप्टिङ गराउँदा अलिकति डाउन हुन्छ, मेकिङमा डाउन हुन्छ, अनि त्यसपछि प्रोडक्सन डाउन हुन्छ, रिलिजको बेलामा त त्यो एकदमै धेरै न्युट्रिसनहीन भइसक्यो जस्तो लाग्छ कि
धेरै कम्प्रोमाइजले पनि त्यस्तो बनाउँछ।
हो। अनि त्यो प्योर आइडियालाई चाहिँ हामीहरूले एकदमै कन्टामिनेट नगरिकन या मिनिमल एक्सपोजर गरेर या प्योर फर्ममा चाहिँ हामीले कन्भे गर्न सकिरहेको छैनौँ। मेरो विचारमा त्यो वर्क फ्लोमा जब डिस्क्रिप्सन पनि प्रब्लम छ, प्रड्युसरको जब डिस्क्रिप्सन क्लियर छैन, डिरेक्टरको रोल क्लियर छैन, या भनौँ वर्किङ कन्डिसन आइडल छैन होइन। अनि अब हामीहरू सेटमा काम गर्दैनौँ, हामीहरू लाइटिङ कन्डिसन्सहरू हाम्रो कन्ट्रोलमा हुँदैन, हाम्रो पर्मिटहरूको प्रब्लम छ, धेरै कारणहरू छ। तर पनि
जस्तै तपाईँलाई अलिकति रोकेँ मैले, जस्तै अब अहिले हजुरले भन्नुभयो नि यो के गरेदेखि चाहिँ हुन्थ्यो, जस्तै डाइरेक्सनको पक्ष चाहिँ यो हो, प्रड्युसरको पक्ष चाहिँ यो हो, अर्थात् क्यामेराम्यानको आफ्नो आफ्नो दायरा हुन्छ नि, सेक्टरहरू हुन्छ नि, कसले के गरिदिएदेखि चाहिँ हामी अझै बेटर हुन सक्छौँ भन्ने तपाईँलाई के लाग्छ?
यस्तो हुन्छ, नेपालमा मेजर प्रब्लम भनेको चाहिँ हाम्रो फिल्म इन्डस्ट्री एकदमै कर्पोरेट कल्चरमा छैन, रिटेल बिजनेसमा जस्तो छ क्या। किराना पसल कसरी चल्छ भन्दा बिहान आमा उठेर पूजापाठ गर्नुहुन्छ होइन, बुवा पसलमा बस्नुहुन्छ होला, त्यसपछि आमा खानासाना पकाउनुहुन्छ, अनि त्यसपछिबाट पसलमा आउनुहुन्छ, छोराछोरी स्कुल पठाएपछि अनि बुवा गएर खाना खाएर एकछिन सुत्नुहुन्छ, अनि बेलुका स्कुल सकाएपछि अनि बच्चा आएर पसलमा बस्छ, अनि बुवा यसो यसो गाउँतिर जाने, अनि आमा खाना पकाउने, अनि पसल बन्द गर्ने होइन। यो खालको रिटेल स्टाइलमा फिल्म चलिरहेछ होइन। बुवा आमा प्रड्युसर, छोराछोरी डाइरेक्टर, अनि त्यस आर्टिस्ट डाइरेक्टर, यस्तो यस्तो हुन्छ नि होइन। कर्पोरेट कल्चर भयो भनेदेखि चाहिँ वर्किङ कन्डिसनको कुरा हुनुहुन्छ होला, प्रपर वर्क फ्लो हुन्छ होला होइन, अनि त्यसपछि डिमान्ड सप्लाई के छ त्यसमा स्टडी हुन्छ होला। मेन भनेको चाहिँ कर्पोरेट कल्चर छैन। जब कर्पोरेट कल्चर हुन्छ रिटर्नको कुरा हुन्छ, रेभिन्यूको कुरा हुन्छ, रिकभरीको कुरा हुन्छ, अनि नयाँ प्लेटफर्म खोज्ने कुरा हुन्छ। त्यही हो, इनपुटको या भनौँ एफर्टको चाहिँ भ्यालुएसन हुन्छ, अनि त्यसपछि झन् धेरै एनर्जाइज हुन्छ मान्छेहरू होइन। वर्ल्ड आवरली बेसिसमा पे हुन्छ, हाम्रो नेपालमा एनुअली पे हुन पनि गाह्रो छ। भनेपछि कर्पोरेट कल्चरकै कमी हो। क्रिएटिभिटी अर्को ठाउँमा छ, पढ्नै पर्छ भन्ने छैन, क्रिएटिभिटी भन्ने कुरा पढेर आउला, पढेर आउला, बुझेर आउला, गिफ्टेड होला होइन। तर म्यानेजमेन्ट भन्ने कुरा चाहिँ सिक्न पर्ने चिज हो, म्यानेजरियल स्किल चाहिँ सिक्न पऱ्यो, कर्पोरेट कल्चर चाहिँ सिक्नुपर्छ होला। नेपाली फिल्म चाहिँ कमर्सियलाइज गर्ने हो भने कर्पोरेट कल्चर चाहिँ निडेड छ जस्तो लाग्छ।
एज अ कलाकार होइन, तपाईँको एक्टिङको हिसाबले हेर्ने हो भने तपाईँ यति पर्फेक्टली गर्नुभएको छ, मैले सुरुवातदेखि नै हेरिरहेको छु। अनि मलाई सबैभन्दा राम्रो लागेको त्यो हुन चाहिँ त्यो एउटा सुटिङको टाइममा जस्तो गीत पनि गाउनु भएको थियो कि त्यो सानो भिडियो मैले देखेको थिएँ, हो प्रकाशको टाइमको।
ए त्यो प्रकाश फिल्मको होइन? हो, ए हेर्नु भएको रहेछ, केमा आएको थियो त्यो अनलाइनमा सर्ट्स जस्तो कता हो
अनि हजुर त्यो रिल हुँदै आउँछ कि त्यो तपाईँले जस्तो रोल दिए पनि त्यो ठक्कै ढाल्न खोज्ने क्या। अब हुनु चाहिँ मैले त्यो पूजा सार्की हेर्न पाएको छुइनँ, तर हामी त्यो हजुर त्यो चाहिँ हो त्यसको हो, तर पूजा सार्की चाहिँ मैले हेर्न पाएको छुइनँ, तर त्यसमा त्यसको हरेक त्यो छोटो छोटो रिलहरू आउँछ कि त्यो एकदमै त्यो एक्टिङमा एकदम तपाईँको एकदम राम्रो छ।
त्यो प्रकाश फिल्म हो, प्रकाश भन्ने जुम्लाको फिल्म पूजा सार्की चाहिँ अलग भयो। ए आएको थियो होइन?
अब मैले यहाँनिर सोध्न खोजेको चाहिँ तपाईँ एक्टिङ पनि गर्नुहुन्छ होइन, अब निर्माण पनि गर्नुभयो, फिल्म आफै निर्माण पनि गर्नुहुन्छ, खेल्नु भएको छ, अब डिरेक्सन गर्ने सोच चाहिँ बनाउनु भएको छ कि छैन?
म त्यस्तो एकदम प्यासनेट या भिजनरी मान्छे हो जस्तो लाग्दैन। म चाहिँ एकदम म्यानेजमेन्ट फिल्डको स्टुडेन्ट हो होइन त्यस्तो। अनि मैले कहिले पनि सोचेको छैन डिरेक्सन गर्छु होइन। Maybe producer, as a producer चाहिँ maybe I can perform better जस्तो लाग्छ होइन। I can deal with people अनि I can get things done by others, I can get best out of available resources. So maybe produce गर्छु होला in near future, but as a direction चाहिँ मैले के पनि सोचेको छैन।
अघि अब मैले सोध्न लागिरहेको थिएँ, अब लगभग लगभग अब हजुरहरू जस्तो हिरोहरूले चाहिँ लगभग 95%ले चाहिँ म्युजिक भिडियोमा काम गरेको देखिन्छ कि, अनि यो मानेमा चाहिँ तपाईँले म्युजिक भिडियो गर्नुभएको रहेछ है?
एउटा म्युजिक भिडियो गराएको थिएँ मैले फिल्म खेल्न अगाडि, एउटा म्युजिक भिडियो गराएको थिएँ। फिल्म गरिसकेपछि कोभिडको बेलामा मैले एउटा दुइटा म्युजिक भिडियो गरेँ। त्यो चाहिँ अवेरनेस क्याम्पेनको लागि चाहिँ I thought कि यो पिएसए या अवेरनेसको लागि चाहिँ म त्यो म्युजिक भिडियो खेल्नुपर्छ भनेर एकदम नन कमर्सियल हिसाबले पैसा नलिकन मैले त्यो कन्ट्रिब्युसन अवेरनेसको लागि गराएको थिएँ। अनि अदर देन that फिल्ममै यति धेरै म्युजिक भिडियो जस्तै अब म्युजिक भइहाल्छ, भिडियोहरू हाम्रो फिल्मको भइहाल्छ त्यो, अनि अडियन्सहरूलाई चाहिँ मैले झुकाउन नखोजेको। कुनै पनि कन्टेन्ट आउँदाखेरि त्यसलाई चाहिँ च्यानलाइज होस् फिल्ममा। अब जस्तै कमर्सियली सोच्ने हो भने एकदमै राम्रो हुन्छ, पैसा आउँछ होइन, तर फिल्म हो नि त मेरो मेन फोर्टे त होइन, फिल्मलाई चाहिँ अलिअलि लस हुन्छ कि जस्तो लाग्छ। अब जस्तै यो म्युजिक भिडियो हो कि यो फिल्म हो भनेर छुट्याउन पर्ने भयो, अलिकति दिमाग लाउनु पर्ने भयो भने कहीँ न कहीँ चाहिँ जसले दिमाग लाउनु भयो लाउनु भयो, ए अर्को म्युजिक भिडियो आएछ भन्दाखेरि त्यो फिल्मलाई चाहिँ असर नपरोस्, किनभने अहिले त हामीले फिल्मलाई प्रोटेक्ट गर्न पर्छ जस्तो लाग्छ। फिल्ममा त म्युजिक भिडियोले एउटा इन्डस्ट्रीलाई रिप्रेजेन्ट गरिरहेको छ भने फिल्मले पनि अलिक ठुलो इन्डस्ट्री या ओभरअल धेरै चिजलाई रिप्रेजेन्ट गरिरहेको छ नि। सो I think मेरो अहिलेको एफर्ट भनेको चाहिँ फिल्म इन्डस्ट्रीलाई चाहिँ ग्लोबल प्रस्पेक्टमा लानुपर्छ जस्तो लाग्छ। अनि त्यही भएर मैले कमर्सियल फ्याक्टरलाई चाहिँ छोडेर फिल्मलाई फाइदा होस् होइन। भोलिको दिनमा मैले कुनै सेक्रिफाइस गरिरहेको छु, पैसा या अरू चिजहरू मैले राम्रो राम्रो गीतहरू आउँछ तर त्यो चिजहरूलाई सेक्रिफाइस गरिरहेको छु सो that त्यो अटेन्सन चाहिँ फिल्मले पाओस् भनेर हो।
सही हो। यो प्रश्न चाहिँ मैले किन पनि सोधेको भने एकजना मेरो मित्र हुनुहुन्छ, मैले तपाईँसँग मेरो आज भेट हुँदैछ भनेपछि यो प्रश्न चाहिँ उहाँलाई सोधिदिनु है, किनभने हामी अहिले एउटा ग्रोइङ फेसमा छौँ, हामी ठुलो बजेटले फिल्म बनाउन सक्दैनौँ। उहाँको एक्टिङहरू राम्रो लाग्छ र उहाँले एटलिस्ट हामीले भनौँ न हाम्रो बजेट अनुसारले काम गर्दाखेरि उहाँले म्युजिक भिडियो खेलिदिएदेखि चाहिँ हामी पनि खुसी हुन्थ्यौँ, उहाँबाट धेरै कुराहरू सिक्थ्यौँ भन्ने त्यो चाहना हुँदो रहेछ क्या।
हो हो, सायद मैले त्यो चिजलाई आन्सर पनि गरेँ होला।
अनि त्यसमा चाहिँ हजुर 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 दिनुभयो।
अहिले हामीहरू सबै वारमा छौँ भनेदेखि हजुर एउटा फ्रन्टमा डिफेन्स गरिरहनु भएको छ, म अर्को फ्रन्टमा डिफेन्स गरिरहेको छु होइन।
हजुर हजुर।
हामी एकअर्का एउटै चिजलाई प्रोटेक्ट गर्न लागिरहेछौँ होइन। भोलि फिल्म इन्डस्ट्री स्टेबल भयो, फिल्म इन्डस्ट्रीको ग्रोथ भयो भने डेफिनेटली म्युजिक इन्डस्ट्रीमा म गएर चाहिँ केही गरेर बेटरमेन्ट हुन्छ भनेदेखि I would हुन्छ नि be more than happy to contribute होइन। अहिले चाहिँ यता नै अलिकति बढी अटेन्सन दिनुपर्ने छ कि जस्तो लाग्छ।
अब यो थाहा पाइहाल्नुभयो हाम्रो दर्शकहरूले, अब यसमा तपाईँले उत्तर दिएको पनि सही नै छ, मलाई पनि चित्त बुझ्यो। अब नयाँ प्रोजेक्टहरू पनि छ है हजुरको, धेरैवटा फिल्महरू आउँदैछ, कसरी अब यसलाई बाहिर ल्याउने?
हजुर, ऐरी भन्ने फिल्म सुटिङ भइरहेछ। ऐरीको चाहिँ 150 डेजको स्केड्युल हो, अनि 50 डेजको काम सक्यो। अब सेप्टेम्बर अक्टोबर 50 दिन, अनि फेब्रुअरी मार्चमा अर्को 50 दिनको सुटिङ छ क्या। सो that म अलमोस्ट अप्रिलसम्म चाहिँ अकुपाइड छ। अनि अप्रिल अनवर्ड चाहिँ 26 करोड भन्ने फिल्म छ विकास सुवेदीको, अनि सुदर्शन थापा प्रेमगीतको डिरेक्टर, उहाँको शुभ विवाह भन्ने फिल्म छ। यो तिनवटा फिल्म चाहिँ अलमोस्ट 1-1.5 वर्ष अगाडि लक गरेको, त्यो पछि मैले कुनै पनि फिल्महरू साइन गरेको छुइनँ। यसलाई राम्रोसँग एकचोटि मटेरियलाइज गरेपछि अनि अब कसरी अगाडि बढ्ने, अहिलेको रिजल्ट हेरेर अरू फिल्मको रिजल्ट हेरेर अनि बल्ल अरू फिल्महरू साइन गर्छु।
यसको सुटिङहरू सिद्धिएको छ अहिलेको चाहिँ
ऐरी फिल्मको अब दुई स्केड्युल बाँकी छ, सेप्टेम्बर र फेब्रुअरी।
बाँकी? मैले जाने अनुसार यसमा अलिकति हाई बजेटको मुभी हो भन्ने सुनेको थिएँ कि।
हजुर, हाम्रो चाहिँ यो इन्डियन अडियन्सको लागि हामीले पर्पसले टार्गेट गरेर एउटा ग्लोबल अडियन्सको लागि टार्गेट गरेर फिल्म बनाइरहेछौँ। राम्रै इन्भेस्टमेन्ट भइरहेछ। अब अहिले यति पैसा खर्च गरेको भनेर आउटपुट भन्दा पनि आउटपुट हेरे पछाडि चाहिँ ए यसमा त यति लाग्यो होला भन्ने चाहिँ राम्रो हुन्छ होला। So let's wait for the result अहिलेलाई।
अब मान्छेमा एउटा एक हिसाबको कौतूहलता त छ होइन, मलाई भन्न सक्ने मात्रै, यदि मिल्छ भने यो यसको सब्जेक्ट चाहिँ के छ अहिलेको?
सब्जेक्ट चाहिँ ट्राइबल हो। जस्तै हाम्रो नेपालको स्पेसियालिटी के हो त? नेपालमा सुन छैन, नेपालमा पेट्रोल छैन होइन। अब अहिले त नयाँ भेटाएको अरे, तर अहिले आजको डेटसम्म कुरा गर्ने भने नेपालको भायबल छैन नेपालमा होइन। नेपालको स्ट्रेन्थ के हो मेरो विचारमा भने नेपालको स्ट्रेन्थ भनेको ह्युमन रिसोर्सेस हो, ह्युमन बिइङ हो होइन। हामी नेपाली भनौँ न होइन, जुन चाहिँ वर्ल्ड वारको बेलामा गोर्खा सेनाको रूपमा होस् या आजको दिनमा चाहिँ गल्फमा जाने लेबर फोर्स होस् या युरोपियन अमेरिकन मार्केटमा आउने ब्रेन ड्रेन भनौँ या ब्रेन भनौँ होइन, त्यो फोर्स होस् होइन, यो सबै नेपालले प्रोभाइड गर्न सक्ने भनेको ह्युमन रिसोर्स हो। अनि हाम्रो फिल्मको थिम भनेको पनि हाम्रो सबैभन्दा ठुलो शक्ति भनेको चाहिँ जनशक्ति हो। अरू कुनै एनर्जी अरू कुनै सुन चाँदी छैन होला नेपाल, तर जनशक्ति एकदमै आँटी करेजेस भनेर छ, लोयल भनेर छ होइन। सायद हाम्रो फिल्मको थिम चाहिँ त्यही नै हो, नेपालको स्ट्रेन्थ हामीले एकचोटि फेरि रियलाइज गराउने वर्ल्ड वाइड।
हजुर, अब एउटा गम्भीर प्रश्न सोध्न मन लाग्यो। अब यो छुट्याएँ भने तपाईँ जस्तो मान्छेसँग भेट हुँदाखेरि यो छुट्याएँ भने अलिकति अन्याय होला कि भन्ने हिसाबले, अब अहिले त तपाईँको यो प्रत्येक मान्छेले हेर्ने एउटा मोबाइल छ होइन, बढी जस्तो त जे कुरा पनि मोबाइलमा आउँछ, मान्छेहरू भलै फिल्म हलमा त्यति गइरहँदैनन् कि। अब नेपालमा चाहिँ के छ भने एकदमै थोरै पर्सनले मात्रै फिल्म हेर्छ नि। अब त्यो खालको च्यानल डेभलप गर्न चाहिँ हामीले किन सकिरहेको छैनौँ?
नेपालमा एक्ज्याक्ट डेटा त मलाई थाहा छैन, तर मेबी इन्डियामा 1000वटा अराउन्ड फिल्म बन्छ होला, 4-5वटा इन्डस्ट्रीको कुरा गर्ने हो भने होइन।
हजुर,
अनि त्यहाँनिर 140 करोडबाट 140वटा फिल्म बन्नु, अनि त्यसपछि 303 करोडबाट 3टा फिल्म बन्नु प्रोपोर्सनेटली चाहिँ उयो हो जस्तो लाग्छ होइन। इन्डियामा 10वटा फिल्म हिट हुन्छ भनेदेखि नेपालमा 2टा फिल्म हिट हुनु पनि मोर देन इनफ हो जस्तो लाग्छ है। इन्डियामा 100 करोड कमाउनु यदि सब्सटेन्सियल हो भने नेपालमा 1 करोड कमाउनु पनि सब्सटेन्सियल हो होइन। प्रोपोर्सनेटली कुरा गर्ने हो, रेसियो वाइज कुरा गर्ने। यदि बलिउड इन्डस्ट्रीलाई फेलियर मान्ने हो भने चाहिँ नेपाली फिल्म इन्डस्ट्री पनि फेलियर हो, बलिउड इन्डस्ट्री सक्सेस मान्ने हो भने ratio wise Nepali film industry पनि सक्सेसफुल हो होइन। त्यो मानेमा मैले चाहिँ स्ट्रेटली भन्नुपर्दाखेरि चाहिँ फेलियर छैन, तर स्कोप अफ ग्रोथ चाहिँ एकदम छ। अहिले 2% 3%ले फिल्म हेरिरहेको छ भनेदेखि 5% 10%मा पुग्यो भनेदेखि चाहिँ सायद हामीहरूले वर्ल्ड सिनेमामा चाहिँ प्रेजेन्टेसनको फिल्म वाइज प्रेजेन्टेसन वाइज पनि हामीहरू कम्पिट गर्न चाहिँ सक्छौँ होला। अब आशा गरौँ त्यो पर्सेन्टेज बढेर रेसियो बढेर हामीहरू 5% 10%। अर्को भनेको एकदमै समस्या भनेको चाहिँ भौगोलिक विकटता पनि हो होइन। जुम्लामा हामीले फिल्म सुटिङ गर्ने प्रकाश भन्ने, मैले जुम्लाको भाषामा फिल्म गराएको थिएँ, तर जुम्लाको मान्छेले फिल्म हेर्नको लागि 12 घन्टा गाडी चढेर तल सुर्खेत आउनु पर्ने थियो क्या। अनि यो समस्या भएको भएर मैले त्यहीँ चौरमा प्रोजेक्टर लगाएर प्रिमियर गरेको थिएँ। हामीले काठमाडौँमा प्रिमियर गरेनौँ, किन त्यहाँको अडियन्सले त्यो भाषा बोलेको एक्सेप्ट गर्यो भनेदेखि बल्ल म चाहिँ सक्सेस भएँ, बल्ल काठमाडौँ या बल्ल कतै अरू अडियन्सले चाहिँ एक्सेप्ट गर्नुहुन्छ होला भनेर मैले फर्स्ट प्रिमियर चाहिँ जुम्लामा गरेको। कालीकोट, जुम्ला, सुदूरपश्चिमको कुरा गरौँ, पूर्वको कुरा गरौँ होइन, जति पनि पहाडी भेग छ त्यहाँनिर खासै धेरै स्क्रिन छैन। अनि मान्छे चाहिँ धाएर एक दिन दुई दिन धाएर फिल्म हेर्न आउने भन्ने पोसिबिलिटी कम छ। डिजिटलाइज भएर हात हातमा कुनै प्लेटफर्मको थ्रुबाट फिल्म पुग्यो भनेदेखि पर्सेन्टेज बढ्ला। अहिले तत्काल चाहिँ टोपोग्राफीले गर्दाखेरि अनि आर्थिक हाम्रो फाइनेन्सियल हिसाबले अनि फिल्म आफैमा पनि सबै राम्रो बन्दैन, कुनै कुनै विममा गएको फिल्म पनि सेटिस्फ्याक्टरी हुँदैन। यस्तो धेरै कारणहरू छ जसले गर्दा फिल्म इन्डस्ट्रीमा अहिले पनि यस्तो परिस्थिति छ होइन। तर पनि it's not bad, जति पनि सपोर्ट गरेर राख्नु भएको छ। तपाईँले 300 रुपियाँमा हलिउड फिल्म हेर्न पाउनुहुन्छ, 300 रुपियाँमा बलिउड फिल्म हेर्नु पाउनुहुन्छ, 300 रुपियाँमा नेपाली फिल्म पनि हेर्न पाउनु भइरहेछ होइन। डिस्पाइट अफ that billion खर्च गरेको फिल्म, मिलियन खर्च गरेको फिल्म अनि हामीले अलिअलि 2-4 करोड खर्च गरेको फिल्म, तर पैसा रेट सेम होइन।
सेम छ।
त्यो भइसके पछाडि पनि फिल्म हेरिराख्नु भएको छ भने त अडियन्सलाई त धेरै धेरै धन्यवाद भन्नुपर्छ जति पर्सेन्टेजले हेरिरहनु भएको छ, किनभने उहाँहरूको भ्याल्यु रिटर्न हामीले भन्दा बढी त अरू इन्डस्ट्रीको फिल्मले दिन्छ, तर पनि उहाँहरूले हामीलाई सपोर्ट गरेर राख्नुभएको छ।
हजुर, अब तपाईँ अहिलेको ठ्याक्कै नेपाली फिल्म इन्डस्ट्रीको हटकेक हुनुहुन्छ, तपाईँलाई लिएर फिल्म बनाउनेको अब त छाड मछाड छ होइन। अहिलेको सिचुएसनमा अब फिल्महरू साइन पनि गरिराख्नु भएको छ, खेली पनि राख्नु भएको छ, बनाउनु अब कति गाह्रो पनि छ। तर हेर्दा हेर्दै तपाईँको कतिवटा प्रतिक्रियाहरू पनि मैले पाइरहेको हुन्छु होइन, तपाईँको कतिवटामा आवेगहरू पनि देखिरहेको हुन्छु होइन, त्यो स्वाभाविक पनि छ। के रहेछ यो अलिकति चलाउने, लगभग हामी कार्यक्रमको अन्तिम अन्त्यतिर पनि छु, तपाईँको स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्ने स्थिति छ होइन।
ठिक छ।
यो फिल्म चलाउनको लागि चाहिँ नेपालमा किन अलिकति गाह्रो हुन्छ?
त्यहाँको सिस्टमले अलिकति त्यो बनाइदिया हो कि त्यहाँ अब खेल खेल्ने मान्छेहरू?
यस्तो मतलब पार्ट अफ जब हो जस्तो लाग्छ होइन। जुन चाहिँ कुनै पनि चिज सजिलो थियो भने जम्मैले गर्थ्यो होला होइन, गाह्रो भएको भएर नै चाहिँ आउने हो। हामीहरू यो वर्ल्डमा आउन पनि कति फाइट गरेर आयौँ होइन, मिलियन्स अफ उसमा कम्पिट गरेर आउनुपर्ने हुन्छ। सर्भाइभलमा हामी एभ्री स्टेपमा चाहिँ हामीहरू फाइट गर्दै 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 सर्भाइभ हुनुपर्ने हो होइन। अनि त्यो हिसाबले मलाई त्यसमा त्यस्तो कुनै खेद छैन, किनभने अडियन्सले माया गरिरहनु भएको छ, अडियन्सले सपोर्ट गरिराख्नु भएको छ। यो चाहिँ कम्पिटिसन भन्ने कुरा त अब एभ्री आस्पेक्टमा भइहाल्छ। अलिक हेल्दी वेमा भएको भए, पोलिसीमा, रुल्समा, अलिकति रेगुलेसन्समा बसेर भएको भए हुन्थ्यो। अनि मेरो आवाज भनौँ या मेरो चित्त दुखाइ भनेको चाहिँ रेगुलेटरी बडी भने इथिक्स मोरलमा चाहिँ मान्छेहरू बसेन होइन भन्ने कुरा हो। कम्पिटिसन प्रब्लम होइन, कम्पिटिसन हुनु भनेको चाहिँ अझ बेटर प्रडक्ट आउनु हो, तर इथिक्स मोरलमा हुनु पऱ्यो, रुल्समा हुनु पऱ्यो, रेगुलेसन पोलिसिजमा हुनु पऱ्यो।
राम्रो कुरो पनि हो।
र त्यो चाहिँ अब कसैको कन्ट्रोलमा पनि छैन, जहाँ स्केर्सिटी हुन्छ त्यहाँनिर रुल्स फलो गर्ने भन्ने कुरा त भएन। मेबी ग्रेजुअली हुँदैछ, अब इन्डस्ट्रीको ओभरअल ग्रोथ हुँदै गर्दाखेरि पोलिसीमा पनि काम हुन्छ, रेगुलेसन्स पनि काम हुन्छ। Let's be optimist होइन।
हामी लगभग लगभग कार्यक्रमको अन्तिममा पनि छौँ र अन्तिममा म तपाईँलाई एउटा प्रश्न सोध्छु, यदि त्यो प्रश्नको उत्तर मिलाउनु भयो भने तपाईँलाई गिफ्ट पनि छ।
स्योर। ओहो,
एउटा अब ठुलो जमात छ तपाईँको, अब यो बाहिर बस्ने, विशेष गरी हामी अमेरिकामा छौँ, अब अहिले फिल्म लिएर हिँडिराख्नु भएको छ। अब अमेरिकाको विशेष गरी दर्शकहरूलाई, तपाईँहरूको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
यो क्वेसन चाहिँ यो, यसको राइट आन्सर
अहिले होइन, अन्तिममा चाहिँ म तपाईँलाई क्वेसन गर्दैछु।
ए त्यो अझै यसको चाहिँ म त मिलाइदिइहाल्थेँ भन्नु खोजेको झन्।
हजुर।
यस्तो छ, म त एकदम ग्रेटफुल छु होइन। मैले त प्रेम गीतभन्दा अगाडि नै गिभअप गरिसकेको हो, बिङ हुन्छ नि नन फिल्म ब्याकग्राउन्डबाट आएर फिल्ममा यतिको एउटा एक्नोलेजमेन्ट पाउनु, यत्रो एक्सेप्टेन्स हुनु भनेको म त अलरेडी बोनसमा छु होइन। बोनसमा मान्छेले कति लोभ भने बोनस त जति दिए पनि खुसी हो। त्यही भएर म I'm already more than satisfied. अनि I can't thank you enough सबैजनालाई। अब मेरो प्रयास भनेको चाहिँ यसलाई अझै ग्रोथ गरौँ, अझै जस्तै पहिला नेपाली फिल्मले प्रदीप खड्कालाई एउटा आइडेन्टिटी दियो, तर वर्ल्ड प्रस्पेक्टमा नेपाली फिल्मकै आइडेन्टिटी यदि छैन भनेदेखि त प्रदीप खड्काको आइडेन्टिटी हुने कुरै भएन। सो मेरो एफोर्ट भनेको चाहिँ वर्ल्ड वाइड नेपाली फिल्मको, नेपाली आर्ट कल्चरको एउटा आइडेन्टिटी बनोस्, सो that हामीहरू पनि त्यसको पार्ट हो भन्दै गर्दाखेरि खुसी लाग्छ। विदेशमा गएर या कुनै पनि प्लेटफर्ममा गएर म चाहिँ नेपाली फिल्मको एक्टर हो भन्दाखेरि ए नेपालमा पनि फिल्म बन्छ भन्ने फर्स्ट क्वेसन आउँछ होइन। भनेपछि पहिला फिल्म इन्डस्ट्रीको आइडेन्टिटी बनाऊँ, त्यसपछिबाट बल्ल अब अनि हामी as a actor, as a मेकरको identity हुन्छ। यसमा चाहिँ सबैको साथ चाहिन्छ, यो हामीले मात्रै गरेर हुँदैन। यसमा चाहिँ राम्रो होला नहोला तर हाम्रो हो भन्ने थटले चाहिँ काम गर्छ जस्तो लाग्छ। फर कपल अफ इयर्स हामीहरू चाहिँ एकदमै आफ्नो हुन्छ नि तोते बोली बोल्ने बच्चाले ग्रामर मिलाउनु पर्छ भन्ने छैन नि, उसको एफर्टलाई एप्रिसिएट हुने हो नि त होइन। अहिले हामी एकदम इन्फेन्ट फेजमा छौँ, हामीहरूको फिल्म राम्रो छ भन्दिनँ, तर यो हाम्रो, त्यही भएर यसलाई अहिले सपोर्ट गर्नु पऱ्यो, सो that भोलिको दिनमा हामीहरू एकदमै राम्रो, एकदम एभ्री सेक्टरमा बच्चाले एक्सेल गर्छ नि त एउटा पोइन्टमा पुगेर होइन, हामी पनि गर्छौँ। तर अहिले चाहिँ हामीलाई प्रोटेक्ट गर्नुपर्ने बेला हो र हामीहरू एफोर्ट चाहिँ लगाइरहेछौँ अनि तपाईँहरूले सपोर्ट पनि गरिराख्नु भएको छ, त्यही नै हो। Thank you so much भन्न चाहन्छु वर्ल्ड वाइड जति पनि नेपाली फिल्मलाई माया गर्ने अडियन्सेसहरू हुनुहुन्छ।
अब तपाईँलाई नै हेरेर यहाँ धेरैजना भाइ बहिनीहरू जन्मिरहेका छन् होइन, म पनि प्रदीप खड्का जस्तो हुन्छु भनेर। तर यहाँ त कति अब समस्याहरू पनि छन्, भाषाको समस्या छ, मेकिङको समस्या छ। भलै हामीले अब अङ्ग्रेजी फिल्महरू बनाउनु नसकौँला, तर आफ्नै फिल्म बनाउँदा पनि धेरै च्यालेन्जेसहरू छ नि त। त्यस्तो सपना लिएर हिँडिरहेको भाइहरू म भेटिरहन्छु, भाइ बहिनीहरू, उहाँहरूको लागि चाहिँ विशेष हुन त तपाईँ अहिले जुन ठाउँमा हुनुहुन्छ त्यसको ब्याकग्राउन्डमा तपाईँले धेरै सङ्घर्ष त गर्नुभएको छ, तपाईँको पनि धेरै कथा व्यथाहरू छन्।
हजुर
अब ती भाइहरूको लागि केही तपाईँकोबाट?
हजुर, मलाई चाहिँ के लाग्छ भने म अलिक एकदमै अल्छी खालको मान्छे हो होइन। अनि अल्छी सबभन्दा गाह्रो काम चाहिँ सबभन्दा अल्छी मान्छेलाई दिनुपर्छ अरे, अनि त्यसले सबभन्दा सजिलो उपाय खोज्छ अरे कि। त्यो मेहनती मान्छेले त हार्डवर्क गर्छ, उसले सुनर लेटर सक्सेस भइहाल्छ होइन, तर त्यसमा एकदम टिडियस वर्क हुन्छ, टाइम लाग्न सक्छ। अल्छीले केही न केही सर्टकट बुद्धि लगाउँछ होला होइन। मलाई के लाग्छ भने हार्डवर्क भन्दा पनि स्मार्ट वर्क चाहिँ इम्पोर्टेन्ट हुन्छ होला। अब साइन्सको कुरा गर्ने हो भने चाहिँ वर्क भनेको चाहिँ फोर्स इन्टु डिस्टेन्स होइन। हामीले यो भित्ता ठेल्नलाई पुरा फोर्स लगाउँछौँ, यदि भित्ता 1 सेन्टिमिटर पनि सरेन भने डिस्टेन्स कभर भएन भने वर्क is not done होइन। अनि वर्क डन नभएसम्म आउटपुट केही पनि नआएसम्म त it doesn't matter जतिसुकै एफर्ट लगाए पनि होइन। सो स्मार्ट डिसिजन्सहरू गरौँ, स्मार्ट वेमा काम गरौँ, धेरै मेहनत गर्न पर्दैन। वर्ल्ड अहिले एकदमै एडभान्स भइसक्यो, पुरै एआईको जमाना भइसक्यो। मेहनत भित्ता ठेल्नमा पसिना आएर, खलखल पसिना आएर दिनभरि भित्ता ठेलेर केही पनि हुँदैन। राइट ठाउँमा एफर्ट लागिरहेको छ कि छैन भन्ने कुरा विचार गऱ्यो भनेदेखि maybe we will get that हुन्छ नि डिजायर्ड आउटपुट सुन।
हजुर, अब तपाईँलाई अन्तिममा म एउटा प्रश्न गर्छु। आउन त अब तपाईँलाई विशेष गरी हजुर, अब एउटा स्टेटदेखि अर्को स्टेट जाँदाखेरि तपाईँको वेदर फरक हुन्छ कि, त्यसले गर्दा अलिकति सर्दी पनि लागेको जस्तो लाग्यो।
गिफ्टवाला प्रश्न हो यो। ए ल, हो, हजुर।
एउटा चिज है, प्रश्न, एउटा यस्तो वस्तु प्रश्न सोध्दैन तर पनि उत्तर दिनुपर्छ।
प्रश्न सोध उत्तर दिनपर्छ।
या अब asked no question but must be answer, के होला?
Phone call.
वाह, मिलाउनु भयो।
ए मिल्यो, हस्, thank you.
ल, यो समयको लागि एकदम thank you so much. हस्त आदरणीय दर्शकवृन्द, यो बसाइभरि तपाईँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र यो आजको कार्यक्रममा विशेष गरी टाढाबाट आएर हामीले यो जति पनि सुट गरेको छौँ, यो स्थल हामीलाई उपलब्ध गराइदिनु हुने आर्यन बास्तोला दाईलाई धेरै धेरै धन्यवाद दिँदै, यो बसाइभरि सघाउनु हुने मेरो आदरणीय भाइ राजेन्द्र विष्टलाई पनि धेरै धेरै धन्यवाद दिँदै यहाँहरूबाट उज्यालो हुन चाहन्छु। धन्यवाद।